यो संसारमा जति पनि व्यक्तिहरू हुनुहुन्छ सबैजनासँग अचम्मको इनर पावर हुन्छ साथीहरू। उहाँसँग चाहिँ भित्र एउटा यस्तो प्रकारको शक्ति हुन्छ जुन शक्तिको कारणबाट तपाईले तहल्का मचाउन सक्नुहुन्छ यो संसारमा। केवल तपाईभित्र रहेको इनर पावर जुन छ त्यो पावरलाई तपाईले चिन्न सक्नुपर्छ, त्यो पावरलाई तपाईले भेट्टाउन सक्नुपर्छ। आउनु साथीहरू, यो कुरालाई आज म एउटा कथाबाट प्रस्तुत गर्न चाहन्छु, कथाबाट प्रुफ गर्न चाहन्छु कि तपाईभित्र जे पावर छ त्यसलाई तपाईले प्रयोग गर्नुहोस्। प्रयोग गर्नुहुन्न भने तपाई पछाडि पर्न सक्नुहुन्छ। यदि तपाईले तपाईभित्र रहेको इनर पावरलाई प्रयोग गर्नुहुन्छ भने तपाईले यो संसारमा कमालको चिज गर्न सक्नुहुन्छ। आउनुहोस् एउटा कथाबाट यो चिजलाई सिकौँ साथीहरू। अब आजको विषयवस्तुतिर लागौँ। वास्तवमा हामी मानवभित्र चाहिँ गजबको शक्ति हुँदो रहेछ साथीहरू, गजबको पावर हुँदो रहेछ साथीहरू। जुन व्यक्तिले आफ्नो पावरलाई चिन्न सकेको छ त्यो व्यक्तिले यो संसारमा गजब गजबको चिज गरेको छ, धेरै धेरै कुराहरूलाई गरेको छ साथीहरू, आनन्दित भएर। आउनुहोस् यो कुरालाई चाहिँ एउटा कथाबाट म प्रस्तुत गर्न चाहन्छु। एकचोटिको कुरा हो साथीहरू, एउटा जङ्गल थियो, एकदम घना जङ्गल थियो, सुन्दर जङ्गल थियो। त्यो जङ्गलमा एउटा गुड थियो, वन कुखुराको गुड थियो साथीहरू। त्यो वन कुखुराले गुड बनाएको थियो। अचानक के भयो भने एक दिन त्यो गुडमा चाहिँ, वन कुखुराको गुडमा चाहिँ एउटा चिलको अन्डा चाहिँ आयो। कसरी आयो त्यो मलाई पनि थाहा छैन, ओके, तर यो कथा हो। यसरी त्यो चिलको अन्डा चाहिँ वन कुखुराको गुडमा पर्न गयो। अब त्यो वन कुखुराले त्यो अन्डाहरूलाई कोरली। त्यसपछि केही दिनपछि त्यो अन्डाबाट चल्लाहरू निस्के र साथसाथै एउटा अन्डा चिलको पनि थियो। त्यस कारणले त्यो चिलको अन्डाबाट पनि एउटा चल्ला निस्क्यो, जुन चल्लाको नाम तपाईले भन्न सक्नुहुन्छ कुखुरा चिल भनेर। त्यो चल्लाको नाम हामीले कुखुरे चिल भन्न सक्छौँ साथीहरू। कुखुरे चिलको पनि जन्म भयो, धेरै चल्लाहरू पनि भए, धेरै चल्लाहरूको जन्म भयो र साथसाथै कुखुरे चिलको पनि जन्म भयो। दिन बित्दै गयो साथीहरू। अब चल्लाहरू यताबाट उता घुम्न निस्के, चल्लाहरू कुद्थे, उफ्रिन्थे, यताबाट उता जान्थे र सँगसँगै त्यो कुखुरे चिल पनि चल्ला जस्तै चाहिँ उनीहरू पनि सँगै घुम्थे, कुराकानी गर्थे, उफ्रिन्थे, खेल्थे, सबै कुरा गर्थे। बिस्तारै बिस्तारै उनीहरूको उमेर बढ्दै गयो, बिस्तारै बिस्तारै उनीहरू ठुला हुँदै गए, खेल्दै समय बित्दै गयो। त्यस्तै गरिकन एक दिनको कुरा हो साथीहरू, जुन चल्लाहरू कुखुरे चिलसँग जुन खेल्दै थियो त्यो बेलामा कुखुरे चिलले चाहिँ माथि आकाशमा एउटा चरा उडिरहेको देख्यो र त्यसपछि सोध्यो कुखुरे चिलले आफ्नो साथीहरूलाई, चल्लाहरूलाई, साथीभाइलाई, साथीभाइ मलाई एउटा प्रश्नको जवाब चाहिन्छ, ऊ त्यहाँ हेर्नुहोस् त माथि आकाशमा एउटा चरा उडिरहेको छ, म जान्न चाहन्छु त्यो चराको नाम के हो। भावना त आयो उसको मनमा कि वास्तवमा त्यो चरा आकाशमा उडिरहेको छ, त्यो चरा जस्तै म पनि उड्न सक्छु कि भनेर मनमा आएको होला हैन। त्यसै कारणले त्यो कुखुरे चिलले चाहिँ चल्लाहरूलाई सोध्यो। त्यसपछि उसले जवाब के पायो भन्दाखेरि चल्लाहरूले के भन्यो भने, होइन, हामीले उतातिर हेर्नु पनि हुँदैन, त्यो उड्ने प्रयास पनि गर्नु हुँदैन, किनभने हामी उड्न सक्दैनौँ, हामी त जमिनमा मात्रै खेल्न सक्छौँ, हामी आकाशमा उड्न सक्दैनौँ साथीहरू। त्यस कारणले गर्दाखेरि कुखुरे चिललाई यो कुरा चल्लाहरूले भन्यो कि त्यो दुष्प्रयास नगर, त्यो प्रयास पनि गर्नु हुँदैन, प्रयास गरे पनि त्यो सम्भव हुँदैन, हामी त भुइँमै बस्छौँ, हामी उड्ने प्राणी होइन, हामी उड्ने चरा होइनौँ पक्कै पनि। अनि चल्लाहरूको कुरा सुनेर कुखुरे चिल चाहिँ छक्क पर्यो र चित्त बुझ्यो, हो यस्तो सत्यता यही हो, यस्तो हुँदो रहेछ, म उड्न सक्दिनँ, उड्ने प्रयास त उसले गरेन पक्कै पनि। चल्लाहरूको कुरामा अल्झेर बस्यो कुखुरे चिल। त्यस कारणले उसले एक दिन पनि कुनै समय पनि उसले उड्ने प्रयास गरेन र चल्लाहरूसँग जमिनमै खेल्थे, यताउता डुल्थे। ओके, चरा चल्लाहरूसँग, चल्लाहरूको सङ्गतमा पर्यो कुखुरे चिल, तर उसँग पावर थियो, उसले उड्न सक्थ्यो यदि ऊ चाहन्थ्यो भने, तर चल्लाहरूको कुरामा पर्यो र उसले उड्ने प्रयास पनि गरेन। उसँग भित्र इनर पावर थियो तर उसले त्यसलाई चिन्न सकेन, प्रयास गरेन उड्ने। त्यसपछि समय बित्दै गयो साथीहरू, समय बित्दै गयो। समय बित्दै जाँदाखेरि चल्लाहरू ठुलो हुँदै गयो, त्यस्तै न कुखुरे चिल पनि ठुलो हुँदै गयो। कुखुरे चिल कहिले पनि उड्ने प्रयास गरेन, उसले आफूभित्रको इनर पावर चिन्न सकेन, नचिन्न सकेको कारणले गर्दाखेरि कहिले पनि उड्न सकेन आकाशमा। र यस्तै गरिकन ऊ बढ्दै गयो र उसको उमेर यस्तै ढल्दै गयो र अन्तमा गएर ऊ मर्यो। तर उसले चाहिँ आफ्नो जीवनमा उड्न सकेन, किनभने उसले प्रयास गरेन। त्यसै कारणले साथीहरू, यदि हामीले पनि चिल झैँ आकाशमा माथि माथि उड्न चाहन्छौँ भने पक्कै पनि हामीभित्र शक्ति छ, हामीभित्र क्षमता छ, हामीभित्र त्यो प्रकारको शक्ति छ, जुन शक्तिलाई तपाईँले चिन्नुहुन्छ भने पक्कै पनि तपाईँले चिल झैँ आकाशमा माथि माथि उड्न सक्नुहुन्छ, यात्रा गर्न सक्नुहुन्छ। केवल तपाईँले आफूभित्र रहेको शक्तिलाई चिन्नुपर्ने हुन्छ। साथीहरू, धेरैजना व्यक्तिहरू हुनुहुन्छ यो संसारमा, देख्न सक्नुहुन्छ, कोही विद्वान हुनुहुन्छ, कोही मूर्ख हुनुहुन्छ। त्यस्तै नै कसै कसै व्यक्तिहरूले त, कुनै कुनै व्यक्तिहरूले त धेरै धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ र उहाँले आफ्नो नाम यो संसारमा राख्न सफल हुनुभएको छ। त्यस्तै गरिकन देख्न सक्नुहुन्छ कुनै कुनै व्यक्ति आफूभित्र धेरै कुरा हुन्छ तर उहाँले केही पनि गर्न सक्नुहुन्न, किनभने उहाँले आफूभित्र रहेको जुन एउटा इनर पावर छ, इनर शक्ति छ, जुन भित्रको शक्ति छ, उहाँले चाहिँ पहिचान गर्नुभएको छैन भने, कोसिस पनि उहाँले गर्नुभएको छैन भने उहाँले केही पनि गर्न सक्नुहुन्न। यो संसारमा त्यही व्यक्तिले राम्रो काम गर्न सक्छ, महान काम गर्न सक्छ, अचम्म प्रकारको कामहरू गर्न सक्छ, वैज्ञानिक बन्न सक्छन्, आविष्कार गर्न सक्छन्, जसले चाहिँ आफूलाई चिन्नु भएको छ, भित्रको शक्तिलाई निकालेर यो संसारलाई प्रस्तुत गर्नुभएको छ, उहाँहरू महान हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सङ्गतको कुरा यहाँ आउँछ साथीहरू, तपाईँ कस्तो सङ्गतमा बस्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। जस्तै यहाँ चाहिँ कुखुरे चिलको कुराकानी गरौँ। कुखुरे चिल उड्न सक्थ्यो, उसँग क्षमता थियो, तर ऊ चल्लाहरूको सङ्गतमा पर्यो। त्यसै कारणले चल्लाहरू त उड्न सक्दैन, त्यसै कारणले गर्दाखेरि चल्लाहरूको सङ्गतमा भएर कुखुरे चिल पनि उड्न सकेन, जीवन त्यतिकै व्यर्थ भयो उसको। त्यसै कारणले हामी पनि सङ्गत गरौँ भने विद्वानहरूको सङ्गत गरौँ, सफल व्यक्तिहरूको सङ्गत गरौँ, राम्रा व्यक्तिहरूको सङ्गत गरौँ, अपराधीको सङ्गत कहिले पनि नगरौँ, बलात्कारीको सङ्गत कहिले पनि नगरौँ, जसले राम्रो काम गर्दैन त्यसको पछि पक्कै पनि नपरौँ, त्यो त्यागौँ साथीहरू। जहिले पनि राम्रो काम गर्ने, भलो चिताउने, दयालु व्यक्तिहरूको, महान सोच विचार भएको व्यक्तिहरूको कुरामा लागौँ, पछि परौँ र तपाईँ पनि त्यस्तै बन्न सक्नुहुन्छ साथीहरू। जस्तो सङ्गत हामीले गर्छौँ हाम्रो विचार बुद्धि त्यस्तै हुन जान्छ, हाम्रो जीवन त्यस्तै प्रकारले व्यतीत हुन जान्छ। त्यस कारणले जहिले पनि हामीले राम्रो व्यक्तिको सङ्गत गर्नुपर्छ यदि तपाईँ राम्रो बन्न चाहनुहुन्छ भने। अन्तमा के भन्न चाहन्छु भने साथीहरू, तपाईँभित्र शक्ति छ, तपाईँ केवल खोतल्नुहोस्, त्यसलाई उठ्नुहोस्, जाग्नुहोस्। अहिले पनि केही ढिलो भएको छैन भने छैन, तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ, धेरै काम गर्न सक्नुहुन्छ, महान काम गर्न सक्नुहुन्छ, तपाईँले आफूलाई यो संसारमा चिनाउन सक्नुहुन्छ। तर केवल बाँकी छ भने सङ्गतको, राम्रो सङ्गत गर्नुहोस् र राम्रो सङ्गत गर्दा गर्दै तपाईँले आफूभित्र रहेको जुन शक्ति छ, जुन पावर छ, सबैसँग हुन्छ त्यो सुपर पावर, त्यो सुपर पावरलाई चिन्नुहोस् र संसारमा तपाईँ आफ्नो जीवन जिउनुहोस् साथीहरू, अगाडि बढ्नुहोस्। सफलता तपाईसँग छ, सफलता तपाईसँग छ, धन तपाईसँग छ, यो संसार तपाईँको पछि पर्नेछ। केवल तपाईँले आफूभित्र रहेको इनर शक्तिलाई चिन्नुपर्ने हुन्छ साथीहरू। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो साथीहरू, पक्कै पनि आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै गरी यो भिडियोलाई लाइक गरिदिनुहोला, सोसल मिडियाहरूमा इमो, इन्स्टाग्राम, फेसबुकमा पक्कै पनि सेयर गरिदिनुहोला र त्यस्तै गरी ओनिका ज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र बेल बटनमा टच गर्नुहोला र बेल बटनलाई अल छान्नुहोला साथीहरू। र यसरी तपाईँले यो च्यानलमा जुन जुन भिडियो म अपलोड गर्छु त्यो भिडियोको तपाईँले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र भिडियोलाई वाच गर्न सक्नुहुन्छ। एउटा जानकारी यहाँलाई दिन चाहन्छु साथीहरू, मैले ओनिका ज्ञात युट्युब च्यानलमा चाहिँ मोटिभेसनल भिडियोहरू ल्याउने विचार गरेको छु। आफ्नो जीवनमा जति पनि कुराहरू अनुभव गरेको छु त्यो कुराहरू यहाँहरू माझ चाहिँ म प्रस्तुत गर्न चाहन्छु साथीहरू। पक्कै पनि त्यस कारणले गर्दाखेरि यहाँहरूको सपोर्ट चाहिन्छ, यहाँहरूको माया चाहिन्छ, यहाँहरूको प्रेम चाहिन्छ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।